ज्यादै नै चर्चित बुद्धिजीवी अभियन्ताको रूपमा स्थापित मान्छेमाथि अरूले बाहिरबाट नसोपेको भए उहाँलाई चाहिँ नि करङ सरङ भाँच्ने मैले सुनेको थिएँ। उहाँको निकटका डाक्टरहरूले उहाँ अहिले चाहिँ नि चिनी रोगको औषधि खाइरहेको र अलिकति स्वास्थ्य स्थिति अलिकति नाजुक रहेको अवस्थामा उहाँमाथि हमलाले उहाँको ज्यान जान सक्थ्यो। यसरी मान्छेलाई मार्ने नै नियतले त्यहाँ जाने भनेपछि यो त देशमा कुनै ठुलै षड्यन्त्र गर्नका लागि कुनै शक्तिहरू अथवा कुनै त्यस्तो तत्त्वहरू रवि लामिछानेकै नाममा पनि खेलिरहेका हुन सक्छन्। रवि लामिछानेलाई सरकार नभएको पनि हुनसक्छ। मान्छेलाई अब रवि लामिछानेको विरुद्ध उत्तेजित गराउने षड्यन्त्र पनि हुनसक्छ अथवा अन्तर्राष्ट्रिय एजेन्सीहरूको षड्यन्त्र पनि हुनसक्छ। यो भयानक गम्भीर खतराको सङ्केत हो। यस्तो क्रियाकलापलाई सबै राजनीतिक दलहरूले भर्सना गर्न सक्नुपर्छ। माधव नेपालको पार्टी अथवा अर्को चाहिँ नि विभिन्न प्रकारका पार्टीहरू फुटालेर होइन मान्छेहरू जति किनेर उनले चाहिँ गर्नका लागि यो जुन पठाए अध्यादेश, अब त्यसलाई चाहिँ नि रोक्न सक्ने कुरो त भएन, तर केही समयलाई अल्झ्याएर काङ्ग्रेसले पनि ओली नै ठुलो पार्टी हुने भयो भन्ने डरले काङ्ग्रेसले चाहिँ ओलीलाई अल्झाइराखेको छ। अब तर अब चाहिँ नि ओलीको हातमा संसद छ, सरकार ओलीको हातमा छ, उनले आफू प्रधानमन्त्री छन्, उनले यस्तै नचाहिने कामहरू गर्छन्, उनीबाट कुनै राम्रो काम हुन्छ भन्ने कसैले आशा नगरे हुन्छ।
आफू प्रधानमन्त्री हुनुहुन्छ।
उनीहरूलाई हिन्दू राजासँग सरकार छैन। उनीहरू चाहिँ मतलब पऱ्यो भने क्रिस्चियन र मुसलमानलाई पनि अँगालो हाल्ने, हिन्दूलाई चाहिँ नि लात मारेर हिँड्ने खालका परे मोदीहरू। मोदी सकारात्मक भएको भए, इन्डिया सकारात्मक भएको भए त होइन नेपालमा यस्तो अत्याचार हिन्दू राजामाथि, हिन्दू धर्ममाथि, हिन्दूहरूमाथि जुन अत्याचार भइराखेको छ अहिले, जुन प्रकारको अन्याय भइराखेको छ, उहाँ चाहिँ नि ट्रम्पले बोलिसक्यो हिन्दू होलोकास्ट म्युजियम बनाउँछु, हिन्दूमाथि विश्वव्यापी रूपमा विध्वंस भएको छ भनेर ट्रम्प बोलिराखेको छ। तर हिन्दूका नाममा भोट लिएर आफू चाहिँ साइन्साह भएको मोदीलाई लाजै छैन। नेपालमै आएर बसेका आरएसएस नामका रका एजेन्टहरूले लेखेका किताबहरू हेर्ने हो भने त्यहाँ राजतन्त्र चाहिँ हामीलाई चाहिँदैन भन्ने छ।
राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
जय गुरु।
आराम हुनुहुन्छ?
क्लास छ र मलाई पनि आराम छ। तपाईँहरू समाजको आवाज, फेमस नेपाल लगायतका टेलिभिजनका भाइ बहिनीहरूलाई पनि सुस्वास्थ्यको कामना छ।
हजुर, काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगीको आरोप लागेका रवि लामिछाने, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँलाई चाहिँ बयानको लागि भनेर त्यहाँ ल्याएको स्थिति थियो। त्यो अवस्थामा विपक्षबाट वकालत गर्नुहुने दिनेश त्रिपाठीलाई अब बाहिर वकालत त्यहाँ बहस गरेर बाहिर निस्किएको अवस्थामा चाहिँ उहाँमाथि हातापाई भएको अवस्था भयो। यो घटनालाई कसरी हेर्नुहुन्छ?
यो त बहुतै गम्भीर घटना हो। यो चाहिँ इटालीमा मुसोलिनीले ट्युरिन सहरमा गरेको जस्तो व्यक्तिमाथि हमला गर्ने, सिद्धान्तका कुरा नगर्ने, सोझै समाजलाई नै अपराधीकरण गर्ने र चाहिँ नि आतङ्क सिर्जना गरेर सत्ता नै कब्जा गर्ने, यस्तो खालको फाँसीवादी अथवा भनौँ नि नाजीवादी यो क्रियाकलाप हो। दिनेशमणि त्रिपाठी, मैले जहाँसम्म उहाँको बारेमा सुनेको छु, उहाँ चाहिँ नि केटाकेटीदेखि नै लामो समय सङ्घर्षशील विद्यार्थी राजनीति गरेर आएको, त्यसपछि गएर अभियन्ताको रूपमा र राजनीतिक नेताको रूपमा पनि देशमा धेरै ठुलो भूमिका खेलेको र अहिले ज्यादै नै चर्चित बुद्धिजीवी अभियन्ताको रूपमा स्थापित मान्छेमाथि अरूले बाहिरबाट नसोपेको भए उहाँलाई चाहिँ नि करङ सरङ भाँच्ने मैले सुनेको थिएँ। उहाँको निकटका डाक्टरहरूले उहाँ अहिले चाहिँ नि चिनी रोगको औषधि खाइरहेको र अलिकति स्वास्थ्य स्थिति अलिकति नाजुक रहेको अवस्थामा उहाँमाथि हमलाले उहाँको ज्यान जान सक्थ्यो। यसरी मान्छेलाई मार्ने नै नियतले त्यहाँ जाने भनेपछि यो त देशमा कुनै ठुलै षड्यन्त्र गर्नका लागि कुनै शक्तिहरू अथवा कुनै त्यस्तो तत्त्वहरू रवि लामिछानेकै नाममा पनि खेलिरहेका हुन सक्छन्, रवि लामिछानेलाई सरकार नभएको पनि हुनसक्छ। यो चाहिँ नि कसैले यहाँ ठुलो एउटा चाहिँ देशलाई गृहयुद्धमा धकेल्ने किसिमको षड्यन्त्रमा यसरी चाहिँ नि अभियन्ताहरू, कानुन व्यवसायीहरू, पत्रकारहरूमाथि ठाउँ ठाउँमा हमला भएको अवस्था छ। चितवनमा पनि पत्रकारमाथि हमला हुँदाखेरि देशव्यापी रूपमा त्यसको विरोध हुनुपर्थ्यो, तर सरकारले चाहिँ नि त्यसमा चाहिँ सरकारले अथवा सरकारका त्यस्ता अन्य प्रकारका धार्मिक, सामाजिक र मानवाधिकारवादी एजेन्सीहरूले यसलाई कुनै गम्भीरतापूर्वक लिएनन्। अहिले पनि दिनेशमणि त्रिपाठी कतिपयको लागि अप्रिय हुन सक्छ र उसको व्यवहार रङ्गका कारणले अथवा के कारणले हो ऊ अप्रिय हुन सक्छ। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ नि यदि बारले गम्भीरतापूर्वक लिएन, यदि अदालतले गम्भीरतापूर्वक लिएन र यस्तो खालको अराजक स्थितिलाई सहँदै जाने हो भने यहाँ चाहिँ कुनै पनि बेला ठुलो गम्भीर एउटा चाहिँ दुर्घटना हुन सक्छ।
अब यो घटनाले जुन रवि लामिछानेको विपक्षमा सरकारी वकिलको रूपमा जुन बहस गरिरहेका वकिलहरू छन् नि, अब यसले त उहाँहरूको मनस्थितिमा एक खालको हतोत्साहित भएको होइन, अब त्यस्तो देखिँदैन र जस्तो भनौँ न यो भनेको त कहीँ कतै नाङ्लो ठटाएर हात्ती तर्साउने घटना जस्तो पनि त देखियो नि होइन र?
नेपालमा त्यस्तो केही चल्दैन, नेपालमा चल्दैन। मैले देखेको छु इन्डियामा रेलमा, बसमा कुनै गुन्डाले कसैमाथि दुर्व्यवहार गर्यो भने कोही वरिपरि बोल्दैनन् डरले, दादाहरूको सत्ता हुन्छ त्यहाँ। तर नेपालमा चाहिँ कुनै पनि गुन्डाहरूले, कुनै पनि हुल्याहरूले, कुनै पनि त्यस्तो खालको षड्यन्त्रकारी तत्त्वले कहीँ हमला गर्दैमा कोही डराउँदैन नि। सर
अब हिजो तपाईँले देख्नुभयो होला उहाँलाई चाहिँ घोक्राइ मुन्टाइ पारेर पुरै चाहिँ त्यहाँ लछार पछार पारेर होइन, उहाँको चाहिँ कोट तान्ने होइन, ब्याग
हो हो लिएर भाग्ने हो।
भाग्ने हो, यस्ता यस्ता खालको घटनाहरू देखिन्छ। अब यसले त जो कोहीलाई पनि अब भनौँ न एक खालको जुन एउटा चाहिँ वकिलहरू भनौँ न यस एक खालको चाहिँ स्टाइलमा त्यो
यसमा चाहिँ नि यसमा गम्भीर कारबाही गर्नुपर्छ। गम्भीर कारबाही गरेको होइन भने यो चाहिँ नि सरकारी षड्यन्त्र पनि हुनसक्छ। मान्छेलाई अब रवि लामिछानेको विरुद्ध उत्तेजित गराउने षड्यन्त्र पनि हुनसक्छ अथवा अन्तर्राष्ट्रिय एजेन्सीहरूको षड्यन्त्र पनि हुनसक्छ, अमेरिकी सेना ल्याउने अथवा विदेशी सेना ल्याउने षड्यन्त्र।
त्यतिसम्म पुग्छ र भने यो
यसको पछाडि यस्तो प्रकारको नेपालमा अहिलेसम्म हामीले नदेखेको यसरी चाहिँ नि वकिलहरूले त दुइटै
रवि लामिछानेको वकालत त्यहाँनिर बयान भइरहेको हुन्छ, वकिलमाथि हमला हुन्छ, अनि त्यस पछाडि अमेरिकाबाट चाहिँ सेना ल्याउने कुरा कहाँ जोडिन्छ त यो?
होइन, त्यो कुरा तपाईँले अलिकति बुझ्नु भएन। मैले भन्न खोजेको के भन्दाखेरि कुनै सिआइएको एजेन्टहरू त्यहाँभित्र छिरेर यस्तो अनैतिक अराजक किसिमका क्रियाकलाप गर्दाखेरि त समाज त भाँडिन्छ नि, मान्छेको साइकोलोजी भाँडिन्छ नि। अब शान्तिका लागि भनेर जसरी हाम्रो नेपाली आर्मी विश्व शान्तिका लागि युएन सेना भएर जान्छ नि अरू देशमा, त्यसरी नै यहाँ चाहिँ अमेरिकन सेना आउन सक्छ।
हजुर
भुइँचालो आउँदाखेरि आएन अमेरिकन सेना, चाइनिज सेना, इन्डियन सेना।
हजुर
यो प्रकृतिले एउटा विभत्स रूप देखाएपछि त आखिर आउँछन् नि, त्यति बेला रोक्न पनि सकिँदैन।
हजुर।
त्यस्तै गरेर समाज भाँड्ने कामहरू भयो भने यो भयानक गम्भीर खतराको सङ्केत हो। यस्तो क्रियाकलापलाई सबै राजनीतिक दलहरूले भर्सना गर्न सक्नुपर्छ। यदि प्रचण्डले यो गरेको होइन भने गर्दैन, भर्सना गर्दैन, दिनेश मणि माथिको हमलाको भर्सना गर्दैन, यदि माधव नेपालजीले गर्नुहुन्न, अझै चाहिँ नि अरू प्रतिपक्ष भनिएका तथाकथित दलहरूले गर्दैनन् र सरकारले पनि यसमा गम्भीर
सबैभन्दा पहिला त रवि लामिछानेले नै गर्नु पर्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन।
रवि लामिछानेले गर्दैन भने रवि लामिछानेले यो चाहिँ नि डिप स्टेटको सूत्रधार उयो भन्न सकिन्छ।
यो अराजकताको सूत्रधार रवि लामिछाने नै हो भन्नुपर्छ, होइन भने रवि लामिछानेले कन्डेम गर्नुपर्छ।
कास्की अदालत कास्कीबाट चाहिँ 65 लाखमा धरोटी तिरेर सफाइ पाएका होइन, क्लिन चिट पाएका अरे।
सफाइ होइन, क्लिन चिट होइन, त्यो गलत कुरा हो।
अब त्यो अब त्यही भयो नि उहाँको।
उहाँको मुद्दा जारी छ, अदालतले छोड्न सक्छ भनेर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ। अदालतले प्रकृति हेरेर धितो धरौटीमा छोड्यो, ठिक छ, त्यो छोड्न पाउँछ नि अदालतले। तर पनि यसमा चाहिँ यो फौजदारी अभियोगको जुन प्रकारको प्रकृति हो त्यो अनुसार यो गलत हो भनेर जे रवि लामिछानेका प्रतिपक्षमा रहेका अधिवक्ताहरूले भनेका छन्। तर अदालतले छोडेकोमा चाहिँ अदालतले छोड्न पाउँदैन, यो हुँदैन भन्न सकिँदैन। अदालतको हामीले निर्णयलाई सम्मानै गर्नुपर्छ र रवि लामिछाने छुटेका होइनन् कि धरौटीमा छुटेका हुन्।
अब काठमाडौँबाट पनि 60 लाख धरोटीमा चाहिँ रिहा भएका छन्।
ठिकै छ, धरौटीमा छुट्न पाउनुपर्छ, मान्छे जेलैमा खोज्नुपर्छ भन्ने केही जरुरी छैन। धरौटीमा राखेर पनि आखिर चाहिँ नि उनीमाथिको अपराध साबित भयो भने उनले बिगो तिर्ने हो। अपराधै साबित नभए त उनले धरौटीमा छुट्न पाउने उनको अधिकारको कुरा पनि हो।
तर उहाँका कार्यकर्ताहरू छ नि जति पनि उनका नेता कार्यकर्ताहरूले चाहिँ नि ले चाहिँ
उनका कार्यकर्तै हुन् भन्न सकिँदैन। यो कुरा त नेपाल सरकारको गृह मन्त्रालयले र यो यसमा छानबिन गर्नु पर्यो। सबै भिजुअल छँदैछ। दिनेशमणि त्रिपाठीलाई लसार पसार गर्दाखेरि कुन चाहिँ तत्त्वहरू सक्रिय थिए, तिनीहरू पर्सनल्ली आइडेन्टिफाई गरेर तिनीहरूमाथि चाहिँ कारबाही चलाउनुपर्छ। र जसले पनि फौजदारी अभियोग लागेको व्यक्तिलाई राज्यले यदि कारबाही गरेन भने यो त गृह मन्त्रालयबाट गराएको र रवि लामिछाने विरुद्ध जनमत भड्काउन गराएको भन्ने अर्थ लाग्छ।
हजुर, अहिले यतिखेर यो देशमा चाहिँ सुशासन कायम गर्ने होइन, अनि यो संविधान संशोधन गर्ने भनेर बनेको सरकार जुन काङ्ग्रेस र एमालेको गठबन्धनबाट बनेको सरकार, यो सरकारमा चाहिँ अब अहिले यतिखेर एमाले भने यो अध्यादेश ल्यायो भनेर जुन भनिएको छ, यो कस्तो खालको अध्यादेश हो?
ओलीको चरित्र नै पहिलेदेखि नै अलि तानाशाही प्रवृत्तिको छ। उनी आफू बाहेक अरूलाई सहँदा पनि सहँदैनन्, आफ्नै दलभित्रका पनि आफूभन्दा सिनियर नेताहरूले लसार पसार गर्छन्। उनले मैनाली बन्धुहरूलाई चाहिँ नि दुःख दिएर खेदे। उनले चाहिँ नि हुलियाहरूको साथ लिएर गुटबाजी गरेर उनले चाहिँ माधव नेपाल झलनाथजी जस्ता नेताहरूलाई पनि खेदे। उनको पछाडि कतिपय बेला त अन्तर्राष्ट्रिय शक्ति पनि हुन्छन्। अन्तर्राष्ट्रिय विस्तारवादी साम्राज्यवादी शक्तिसँग पनि उनले साँठगाँठ गरेर आफ्ना विरोधीहरू सबैलाई मास्ने र उनी आफू बाहेक कसैलाई पनि अगाडि आउन नदिने त्यस्तो नियतका मान्छे हुन्। त्यसैले अहिले यो माधव नेपालको पार्टी अथवा अर्को चाहिँ नि विभिन्न प्रकारका पार्टीहरू फुटालेर होइन मान्छेहरू जति किनेर उनले चाहिँ गर्नका लागि यो जुन पठाए अध्यादेश, अब त्यसलाई चाहिँ नि रोक्न सक्ने कुरो त भएन, तर केही समयलाई अल्झ्याएर काङ्ग्रेसले पनि ओली नै ठुलो पार्टी हुने भयो भन्ने डरले काङ्ग्रेसले चाहिँ ओलीलाई अल्झाइराखेको छ। अब तर अब चाहिँ नि ओलीको हातमा संसद छ, सरकार ओलीको हातमा छ, उनले आफू प्रधानमन्त्री छन्, उनले यस्तै नचाहिने कामहरू गर्छन्, उनीबाट कुनै राम्रो काम हुन्छ भन्ने कसैले आशा नगरे हुन्छ।
आफू प्रधानमन्त्री हुनुहुन्छ। अब जुन संविधान संशोधनको कुरा गरिएको थियो, अब संविधान संशोधनको कुरा चाहिँ उनले यो संविधान संशोधन त 87मा हुन्छ भनेर, 84मा मात्रै पनि होइन 87मा हुन्छ भनेर भनिदिए, यसले के सङ्केत गर्छ?
हो हो, यो त राम्रो सङ्केत हो। भर्सक अहिले यिनीहरूले संविधान संशोधन गर्न भ्याएनन् भने यो संविधान संशोधनको मुद्दा चाहिँ नेपालीहरूलाई संशोधन चाहिएको छैन, विदेशीलाई चाहिएको हो।
ए ए
र विदेशीलाई पनि त्यो धर्मनिरपेक्ष मुद्दामा यहाँ क्रिस्चियनहरूले र विभिन्न प्रकारका अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूले धेरै पैसा छरेका छन् धार्मिक स्वतन्त्रताको लागि। त्यसैको लागि संविधान संशोधन भनेका हुन्। त्यो 87मा गर्छु भन्यो भने त्यो त राम्रै कुरा गरे।
केपी ओलीले।
ए भनेपछि 87मा चाहिँ अब चुनाव पनि नगर्ने सङ्केत हो कि यो, होइन? अथवा चुनाव पछाडि चाहिँ म ठुलो
होइन, चुनाव नगर्ने सङ्केत होइन कि चुनाव चाहिँ आफूले मात्रै गर्ने, पैसा आफूले मात्रै सोहोर्ने। अहिले उसले चाहिँ नि बार्गेनिङ गरिराखेको हो यो कुरा।
केपी शर्मा ओलीले
केपी शर्मा शेरबहादुरहरूले बार्गेनिङ गरिराखेका क्या अरू अन्तर्राष्ट्रिय शक्तिसँग। यदि संविधानमा त धर्मै हटाइदिने, नेपाललाई क्रिस्चियन राष्ट्र बनाइदिन पनि उनीहरू तयार हुन्छन्, मुस्लिम राष्ट्र बनाउन पनि तयार हुन्छन्। उनीहरूलाई पैसा चाहियो, अरू केही चाहिएन।
केपी शर्मा शेरबहादुर देउवाहरूलाई चाहिँ पैसा चाहियो।
अरू पैसा चाहियो, उनीहरूलाई पैसा चाहियो। पैसा भयो भने सब नेपाली किन्न सक्छौँ, जे पनि गर्न सक्छौँ। जसलाई भुटानी शरणार्थी बनाए भयो, वाइट बडी ल्याएर खाए भयो, अमेरिकी अदालतले सजाय गरे पनि यहाँ यिनीहरू हल्लेका छैनन्। अब के भन्ने?
हजुर, परराष्ट्र मन्त्री आरजु देउवाले सार्कको बारेमा हिजो केही बोल्नु भएको थियो, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो बहुत गम्भीर कुरा हो। भारतीयहरू चाहिँ नि नचाहिने कुरामा न्यु खोजिरहेका छन्। उनीहरूले चाहिँ नि पाकिस्तानलाई चाहिँ आतङ्ककारी राज्य भनिरहेका छन्, जबकि धेरैजसो हमला र हत्याका कामहरू इन्डियनहरूले गरिरहेका छन्। यो सार्क देशहरू भनेर वरिपरिका छरछिमेकलाई कहिले उठ्न नदिने त्यो विस्तारवादी चरित्रको देश हो भारत। र भारतको लिग्यासी भनेकै ब्रिटिस उपनिवेशवादको बच्चो हो भारत। अनि उसले चाहिँ त्यो औपनिवेशिक चरित्रको कुरा गर्छ र सार्कलाई अथवा कुनै पनि त्यस्ता सङ्घ संस्थाहरूलाई भारतले अघि बढ्न दिन चाहँदैन। र त्यसमा पनि मोदीको तडीपार ग्रुप त साह्रै नै घिनलाग्दो, जनविरोधी, राष्ट्रविरोधी, हिन्दू विरोधी ग्याङ हो त्यो।
यो बिआरआई फ्रेमवर्क पास गरेर आएपछि केपी शर्मा ओलीको भारत भ्रमणको ताजो पाँजो मिलाउनको लागि भारत पुगेकी आरजु देउवा, परराष्ट्र मन्त्री आरजु देउवालाई चाहिँ जुन पहिलेको भन्दा अहिले कुनै स्वागत पनि भएन, पहिला जे सम्मान थियो त्यो पनि भएन, अझ भनियो भने त उहाँलाई भेटघाट पनि भएन। अब उहाँको चाहिँ राखी बाँधेको भाइ दाई त्यो चौथाइवाले उहाँले सुद्धा नभेटेको स्थिति थियो, होइन? यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यहाँ राममाधवले चाहिँ आरएसएसका जनरल सेक्रेटरी राममाधवले चाहिँ उहाँलाई आर्जुलाई भेटेका थिए। उनी पनि पावरफुल मान्छे हुन्। उनी चाहिँ र उनले भेट्नु भनेको आरएसएस चाहिँ नेपालको वर्तमान सत्ताप्रति र नेपालप्रति अहिले सकारात्मक छ भन्ने कुरा देखियो। तर मोदीको जुन अन्तर्राष्ट्रिय ग्याङ छ, दोग्ला ग्याङ, त्यो ग्याङ चाहिँ अहिले नेपाललाई निचर्नै पर्छ, सार्कलाई समाप्तै गर्नुपर्छ र यो चाहिँ नि गएर चाहिँ नि यो उनीहरूले सबले भारतलाई मान्नुपर्छ। जस्तो अहिले प्रयागमा मेला भइराखेको छ र उनीहरूले राष्ट्र भनेको इन्डिया हो भनेर आइरहेका छन्। हिन्दूहरू हिन्दू हुनका लागि इन्डियालाई मान्नुपर्ने रे क्या। हिन्दू राष्ट्र भने नेपाल हो नि, इन्डिया होइन नि, कहिल्यै भएन।
हो हो।
त्यो चाहिँ नि त्यो के अरे धर्मनिरपेक्ष राज्य हो र त्यो चाहिँ नि मुसलमान र क्रिस्चियनहरू राष्ट्रपति हुने राज्य हो। त्यस्तो राज्यलाई किन हिन्दूहरूले मान्ने? यसैले बङ्गलादेशमा हिन्दूहरूले मुसलमानहरूले हिन्दूहरूलाई मारे नि, किन मारे? श्रीलङ्कामा चाहिँ बुद्धिस्टहरूले हिन्दूहरूलाई कति दुःख दिए, त्यो किन दिए भन्दाखेरि यो इन्डियनहरूको मान्छे हुन् भनेर उनीहरूलाई दुःख दिएको न हो। हिन्दूहरू जतिलाई संसारभरि दुःख पाउने कारण चाहिँ भारतीय विस्तारवादी दोग्ला मोदी जस्ता शासकहरूको कारणले हो। नेपालमा पनि हिन्दूहरूप्रति जुन प्रकारको घृणाभावहरू मान्छेहरूमा उत्पन्न गरिँदैछ यहाँ, त्यो कतिपय तथाकथित कम्युनिस्ट भनिएका प्रचण्ड जस्ता सिआइएका एजेन्टहरूले यस्ता कुराहरू गरिरहेका छन्। त्यो गर्ने कारण के हो भन्दाखेरि हिन्दू भन्ने शब्दले गर्दा। जबकि हिन्दू भन्ने शब्द त कर्णाली नदीको नामसँग जोडिएको छ, त्यो त नेपाली नाम हो, नेपाली हो। कर्णाली नदीको सभ्यतालाई जसले मान्छ त्यो हिन्दू हो, अयोध्यालाई जसले मान्छ त्यो हिन्दू हो, मान्मलाई, मनुको मान्मलाई जसले मान्छ, इक्ष्वाकु वंशको राजधानी मान्मलाई जसले मान्छ त्यो हिन्दू हो, होइन? कैलाशबाट बगेर आएको कर्णाली नदी, होइन, त्यो त्यसलाई जसले मान्छ त्यो हिन्दू हुन्छ। त्यसैले हिन्दू सिन्धु भनेको हाम्रो सभ्यता संस्कृतिको मुहानलाई जसले मान्छ त्यो हिन्दू हुन्छ। तर यो हिन्दुत्वलाई चाहिँ नमान्ने र इन्डियालाई चाहिँ अङ्ग्रेजहरूले, मुसलमानहरूले, एवनहरूले राज गरेको र हिन्दुत्वबाट चाहिँ पन्छिएको त्यो चाहिँ दक्षिणको जुन मुलुक छ त्यसको नाम पनि मलाई त लिन मन लाग्दैन। त्यस्तो मुलुकलाई किन मान्ने हामीले? है, त्यो नेपाललाई मान्ने हो। नेपाल हो, पालहरूको देश हो यो नेपाल। पालहरूको, पाल भनेको स्वयं शेषशाही विष्णु हुन्।
अब परराष्ट्र मन्त्री आरजु देउबा भारत रहेको समयमा नेपालका राजा ज्ञानेन्द्र पनि त्यहीँ भारतमै पुगेका थिए, तर परराष्ट्र मन्त्रीलाई चाहिँ खासै चासो नदिएको, तर राजा ज्ञानेन्द्रलाई चाहिँ त्यहाँ चाहिँ भेटघाटको अवसर धेरैसँग गरे, धेरैसँग भेटघाट भयो भन्ने कुराहरू मिडियामा र यताकता सुनियो। अब यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो चाहिँ कहीँ कतै भारतले पनि राजालाई चाहिरहेको स्थिति होइन कहीँ कतै?
राजालाई चाहिरहेको स्थिति भन्दा पनि के हो भन्दाखेरि अजित डोभाललाई मोदीले नेपालको राजा र नेपालको राजनीतिमा के गर्ने, तपाईँले अगाडि बढ्नुपर्छ भनेपछि अजित डोभालले चाहिँ नि यो भुटानमा पनि राजालाई भुटानको राजाले बोलाउँदाखेरि त्यहाँ पनि सम्मान दिएर अजित डोभालजीले पनि राजालाई दर्शन गरेका थिए। त्यहाँ लखनऊमा पनि जुन त्यो आदित्यनाथजी त उहाँ आरएसएसको मान्छे त होइन, उहाँ त हिन्दू बाहिनीको हो। उहाँ चाहिँ नि नेपालको हिन्दू राजाप्रति उहाँ साह्रै नतमस्तक हुनुहुन्छ। उहाँ मोदीहरू जस्तो होइन, उनीहरूलाई हिन्दू राजासँग सरोकार छैन। उनीहरू चाहिँ मतलब पऱ्यो भने क्रिस्चियन र मुसलमानलाई पनि अँगालो हाल्ने, हिन्दूलाई चाहिँ नि लात मारेर हिँड्ने खालका परे मोदीहरू। र मोदीलाई ल्याएको पनि साम्राज्यवादीहरूले हो। र त्यो वास्तवमा चाहिँ नि जब इन्डियालाई अलिकति मनमोहन सिंहहरूले अलिकति विकसित रूपमा अगाडि बढाउन थालेपछि त्यसलाई सिद्ध्याउनका लागि ल्याएको हो मोदीलाई। अब तर अब चाहिँ उनीहरू चाहिँ राजाप्रति सकारात्मक छन् भन्ने कुरा मैले सुनेको छैन, होइन। मोदी सकारात्मक भएको भए, इन्डिया सकारात्मक भएको भए त होइन, नेपालमा यस्तो अत्याचार हिन्दू राजामाथि, हिन्दू धर्ममाथि, हिन्दूहरूमाथि जुन अत्याचार भइराखेको छ अहिले, जुन प्रकारको अन्याय भइराखेको छ, उहाँ चाहिँ नि ट्रम्पले बोलिसक्यो हिन्दू होलोकास्ट म्युजियम बनाउँछु, हिन्दूमाथि विश्वव्यापी रूपमा विध्वंस भएको छ भनेर ट्रम्प बोलिराखेको छ। तर हिन्दूका नाममा भोट लिएर आफू चाहिँ साइन्साह भएको मोदीलाई लाजै छैन। उसले हिन्दूहरूको पक्षमा बोल्दै बोल्दैन, हिन्दू राजाको पक्षमा बोल्दै बोल्दैन। अझ आरएसएसका त डकुमेन्ट हेर्ने हो भने नेपालमै आएर बसेका आरएसएस नामका रका एजेन्टहरूले लेखेका किताबहरू हेर्ने हो भने त्यहाँ राजतन्त्र चाहिँ हामीलाई चाहिँदैन भन्ने छ। उनीहरू गणतन्त्रको पक्षमा छन् आरएसएसवालाहरू। त्यसैले तर आरएसएसभित्र धेरै ठुलो शक्ति छ जो नेपाल हिन्दू राष्ट्र चाहिन्छ, नेपालका हिन्दू राजा चाहिन्छ भन्ने पनि छन् त्यहाँभित्र। र तर तिनीहरूको आवाजलाई दबाइएको छ र एकदमै क्रिस्चियनहरूका एजेन्ट, मुसलमानका एजेन्ट, दोग्ला टाइपका सत्ताको स्वाद लिने, हिन्दूलाई छलछाम गर्ने टाइपका मोदी टाइपका मान्छेहरू अहिले सत्तामा भएको हुनाले नेपालमा राजतन्त्रका लागि उनीहरूले कुनै सकारात्मक काम गर्छन् भन्ने कुरा मलाई विश्वास छैन।
अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्नुहुन्छ?
मेरो फ्यान फलोवर्सहरूलाई के भन्छु र मैले भने अब विदेशीहरूले यहाँ डाडु पनि हातमा लिएर जथाभावी गरिरहेका छन्, यसको विरुद्ध राष्ट्रव्यापी विप्लव गर्नुपर्छ। नेपालीहरू कसैसँग दबेका पनि छैनन्, कहिल्यै दब्दैनन्। अहिलेसम्म हाम्रो राष्ट्र स्वाधीन राष्ट्रको रूपमा रहेको छ। अहिलेसम्म हाम्रो भनौँ न एउटा चाहिँ नेपालको महिमा भनेको, नेपाल भनेको संसारको जेठो राष्ट्रमध्येको हो। नेपाल भनेको चाहिँ नि संयुक्त राष्ट्रसङ्घलाई पनि जय पृथ्वीबहादुर सिंहले नै निर्माण, पहिलेको राष्ट्रसङ्घ उनले निर्माण गरेका हुन् र संयुक्त राष्ट्रसङ्घमा पनि नेपालको भूमिका छ। त्यसपछि गएर सार्क, जुन सार्कभन्दा अगाडि नाम नन एलाइन्ड नेसनहरूको समूहको पनि नेपाल 25 नेताहरूमध्येको एक राजा महेन्द्र थिए। र त्यसपछि गएर नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्व इन्डिया र चाइनाभन्दा पनि कुनै समय ठुलो थियो। हामी चाहिँ नि अन्तर्राष्ट्रिय रूपमै एउटा चाहिँ नि हैसियत भएका पपुलर राष्ट्र हौँ। त्यो अवस्थामा फेरि नेपाललाई ल्याउनका लागि देशभक्त शक्तिहरू अगाडि ल्याउनका लागि जनसमुदायहरूले विद्रोह गर्नुपर्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजकाे आवाज.com।